ल जाउँ हामी।
यति गर्नलाई पनि आएको।
के के काम भयो आज तपाईँको?
मेरो काम?
नेपाल राजदूतावासमा।
नेपाल राजदूतावासमा धेरै काम गरियो। एकदम झन्झटिलो प्रोसेस हुँदो रहेछ। टाढादेखि आउँदा धेरै दुःख पाइयो। सोचेको भन्दा फरक हुँदो रहेछ।
गाडीमा कति घन्टाको यात्रा?
गाडीमा सायद 9-10 घन्टाकै यात्रा हो।
10 घन्टा?
अँ।
मामा चाहिँ हिजो राति हिँडेको, आज बिहान आउनुभयो त यहाँनिर दूतावासमा, नेपाल एम्बेसीमा चाहिँ काम भएर आउनुभएको र काम लगभग सक्यो। यहाँ 2 घन्टा जति दुःख पाइयो यो घाममा बसेर, होइन त मामा?
तर धेरै दुःख, औँठा छाप हान्नेदेखि लिएर होइन, पढाइ काम पनि लागेन, साइन हान्नु पर्यो।
ल जाउँ हामी, चलौँ।
चलौँ। एकदम रमाइलो पनि भयो, भान्जासँग भेटेर खुसी पनि भयो, काम पनि बन्यो, धेरै कुरा सिकियो पनि, जानियो पनि। यस्तो परिस्थितिहरूमा चाहिँ सबै कुराहरू आफैले गरेर आउनु पर्दो रहेछ, चाहिने कुराहरू।
पऱ्यो।
पऱ्यो। टाढाको मान्छे आउँदा एकदम ध्यान केन्द्रित गरेर आयो भने आयो, आएन भने चाहिँ दुःख पाउँदो रहेछ।
है। तिन पटक कुद्नु पऱ्यो होइन?
पऱ्यो। त्यत्तरी पसिना निकाल्दै।
ल है त साथीहरू, यस्तो छ एम्बेसीतिर काम चाहिँ। यो आर्जु राणाले यत्रो टोकरीमा बसिरहेछन् भन्थ्यो, यहाँ नि यत्रै टोकरी छ है, गाह्रो छ।
यहाँ पनि आर्जु राणा बसा जस्तै टोकरी छ है।
हो त।
मैले फर्स्ट टाइम आएको हामी चाहिँ।